हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आज मैले रानी मौलाको भडाको केही अंश सुणाइबर कार्यक्रमको दार उघाड्थेँ। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडी बठे रेकर्ड अरिबर पठाएको यो रानी मौलाको भडाको नानो अंश थ्यो। उनले 41 मिनट लामो भडा पठाइरहेछ, तैमध्ये आज हम छोटै छोटैबर थोक्काइ थोक्काइ सुणाउला रे उनैले रानी मौलाको भडा भणबर गीतका माध्यमबठे 184 गीतको एक लामो रानी मौलाको कथा लेखिरहेछ। त यो दुवै जोडजाडबर सुणाउला। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले यो भडा गाउन्याको मान्सको नाउँ नलेखिदिया हुनाले हामीले नाउँ जान्न सकिएन। यदि उनले नाउँ लेखिदिया भइले हम नाउँ सुणाउने थ्या। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले खुबै मेहनत अरिबर 184 गीत लामो भडा लेखिरहेछ। भडालै सुणाउनाउ रे उनैले रेकर्ड अरिबर पठाएको भडाका केही नानाना अंश लगै सँगसँगै सुणाउला। सुरु अद्दाउ रानी मौलाको भडा। न्याहो न्याहो असितै हुणको बजाइबर, क्यानिको भडाको डाको भाका मिलाइबर। बिल बिल कारकीका उदौ बिलकार, उदौद उदकारकीका बुद बुदकार। बुद बुदकारकीका पिर्थम देउ राजा, पिर्थम देउकी सातै रानी मौला रानी जेठा। सातै रानी मौला माइकी कोरे रानी जेठी, सातै रानी मौला माइकी रानी मौला जेठी। सातै रानी मौला माइकी रानी मौला बोल, अझै मेर्या कोट रानी अपुतिरै कोल। ततनी बखत माइत बोली महाराज, सारा नाम पिर्थम देउ सारा महाराज। रानी मौलाले सोध्या पछा राजा बोली गया, खोलिदिया राजाका नाम पैलीका जो थिया। अघि राजा महाराज इल इलकार, बिल बिलकारका राजा, राजा हुहुकार। हुहुकार राजाइ तथ्या धम धमकार, धमधमकार महाराज पिर्थम देउ सार। राजा पिर्थम देउकी त सातै रानी थिन, तर सातै रानी मौला अपुती रैगैन। जेठी रानी मौला रानी ती अपुती थिन, सन्तान पाउनाकी निउति प्रतिज्ञा लिइन। आफ्ना कोट बाटा चाइन्या तिनै राजासित, लिहाल्यो प्रतिज्ञा ताखाइ सोची बुझी रीत। शर्त लिन्या बखतमा इसो भुण्णी भइन, अगाडि पिर्थम देउ राखी रानी बोली गइन। ओ राजाउ पिर्थम देव, जब तक मबाट पुत्र लाभ हुन्या नाइथि तमरा यै राज। म राज्य नाइ गद्दो राजाउ मनको तिर्सना, 12 धाम पुरा गर्न्या मनमा छ चाहना। 12 धाम पुगेपछि तमरा यै कोट, म फर्के गरुला राज्य मनमा नहौ चोट। म जान्छु 12 धाम गद्दाइ मलाई खर्च पात, सम्झना राखुलो साइको केही चिन्नो देऊ साथ। भणिकन मौलाज्यूले ताँखाइ बिन्ती लायो, धन दरप पटेडी सुवा चिनो साथ पायो। राजाले आशीर्वाद आज्ञा सामल तुमल दियो, कोट है त मौलाज्यूले पाइतो सारी लियो। कोट है त मौलाज्यूले डोटी पाइलो सार्यो, तारे है त मौलाज्यूले चलु भल कियो। कुसुम सुवाडी झाइ त बेली बासो लियो, अन्नै दान मौलाज्यूले धन्नै दान दियो। तारे है त मौलाज्यूले चलु भलु कियो, आइ तैका खान झाइ त बेली बासो लियो। तारे है त मौलाज्यूले चलु भलु कियो, रूपालीका घाट जाइ त बेली बासो लियो। रूपालीकी कालीघाट असनान कियो, अन्नै दान मौलाज्यूले धन्नै दान दियो। देवताइको नाम लियो, ढोङो मुणो पुज्यो, तति है त मौलाज्यूको मन चित्त बुझ्यो। तारे है त मौलाज्यूले चलु भलु कियो, कुमाउँका सिलिङा झाइ त बेली बासो लियो। वाँपछि पटक्या नौला चाइन्या बास गर्यो, अन्नदान मौलाज्यूले धन्नै दान गर्यो। तसो गरी महाराज बाटाका पैताला, तीर्थवासी महाराज तीर्थमा पुर्याया। एक एक गरी 12 धाम काशी हरिद्वार, कभै भाँति कसो स्नान पर्या गुरुद्वार। भोका जति मौलाज्यूले भोजन खुवायो, नाङा जति मौलाज्यूले कपडा ओढायो। तारे होइ त मौलाज्यूले चलु भलु कियो, काशी नाइछ मौलाज्यूले बनारस नायो। गंगोतरी नाइछ रानी जंगोतरी नायो, जौका गेडा बगन्यातै जमुना ज्यू नायो। तिलै गेडा बगन्यातै तिला ज्यूखी नायो, बैतरणीका खेतैको त दर्शन गरायो। गया गर्यो मौलाज्यूले गजाधर गर्यो, झारै खण्ड बैजनाथ जल रे चढायो। अग्गासैका मौलाज्यूले 22 धारा नायो, गौरी कुण्ड मौलाज्यूले सिकै कुण्ड नायो। धर्मै खण्ड मौलाज्यूले दुधै धारा नायो, धर्मै खण्ड नायो रानले पापै खण्ड छाड्यो। अन्नै दान मौलाज्यूले धन्नै दान गर्यो, भोका जति मौलाज्यूले भोजन खुवायो। नाङा जति मौलाज्यूले कपडा ओढायो, नवदुर्गा भगवतीको दर्शन लै अर्यो। 12 धाम असनान दर्शन लै गर्यो, लौ आब घर झान पड्यो मनमा विचार गर्यो। 12 धाम गर्यापछि रानीले सोचिन, मनमा नै गरेका बाचा प्रतिज्ञा सम्झिन। रानीले गरेका बाचा पुत्र बिन पुरुषै, बिना बिउकी खेती होली देउ बिना बादलै। बिना बादलको मेघ जब याँ वर्षलो, जब हुन्न शर्त पुरा तब कोट फर्कुलो। यति सालसम्म मैले धर्म तपस गरी, शर्त पुरा केही भइएन मनमा शोक पडी। बाङ्गाटमा कासकुसको झोपडो बनाइन, धर्म गरी केही भइएन आँखा आउँस बगाइन।
हरिद्वार नाइछ मौला।
शोक पडी रानी मौला ताँखाइ रुन पसिन, रुना रुनाइ रानी मौला निन्नोडा लै ढुलिन। निन्नोडा ढुलिन रानी सपना होइगैछ, सपनामाइ तिनलाई चाइन्या भलो भाव भएछ। जसो गरी हावा बोल्लो कान शब्द पडी, भाउ भैछ भ्रम ताँखाइ भाउ भई आकाशवाणी। ओ रानी इत्तिका वर्ष तीर्थ व्रत गर्या, इति सप्पै कुरा गरी शोकमा ब पड्या। आब चिन्ता जन लिय रानी शोक हरी लिन्या हुँ, बिना बादलको चाइन्या म पानी दिन्या हुँ। बिना बिउकी खेती रानी म गरी दिन्या हुँ, बिना पुरुषैको चाइन्या पूत लै म दिन्या हुँ। पाँच मुठी बालुवा पूजा बगडमा राखी, ब्यान्नल स्नान गर्या मनमा श्रद्धा बाँकी। स्नान अरी फर्क्या बेला सर्प भए रिटुला, म सर्प भए रिट्या बेला अङ्गाल बाँधुला। तमलाई बिना पुरुषैको पूत मिली झालो, इसोइ सपना इसाइ भाव रानी तम्रो पालो। इसोइ सपना हुन्या बेला झलक्क बिउझिन, असनान हुन्या समय भ्यो स्नान चलिन। पाँच मुठी बालुवा समाई साँच्ची हो त भणी, पूजा लगाई किनारमा असनान चली। स्नान गर्यो मौलाज्यूले जप ध्यान अर्यो, लौ आब फर्किन्छु भण्या मनमा धोको गर्यो। नाइधोइ फर्की आउन्या बेला इसो कुरा भयो, बालुवाका पूजामा सर्प बस्याको ब धेक्यो। ताखाइ झाइँ अँगाल हालौँ भन्या बखतमा पडिग्यो सूर्यको छाया पूजा बालुवामा। सूर्य छाया हाल्या बेला आङ चल्की गयो, अँगाल हालौँ भन्या बेला अग्नि बेधा चल्यो। चल्न्या बखतमा चाइन्या सूर्य आदम भयो, सूर्य आदमको चाइन्या डाम लै रैगयो। डाम रन्या बखतमा मुन्डाको केश खुस्यो, त्यो केश ठुणामा बेडी बाङघाटैमा खित्यो। जलदान गरिसक्यापछि बाङघाट तलतिर गुबरी भुण्या ठाउँ छ एक कालीका किनार। तैका पारी कुमाउँतिर सालदेउ रे विशालदेउ राजाका कोट थ्या अघि था पायैन भ्याउ। राजाका चाकर जति माछा माद्या ठाउँमा ठुणो मुणो बेड्याको केश अड्क्यो तिनरा जालमा। जालमा लाग्न्या बेला जाल अड्की गैछ, जाल अड्की गई जल्यारुकी धाद पडी गैछ। ए भायौ तम्रा छवा पतिको झोल खाइ मरला, मेरी जाल अड्की गई घाट धोइ इथ आसला। जल्यासित सबै जल्या एकै साथ मिल्या, छमाछम एकै जाल दाँकै भाती हाण्या। केइ गरी आयैन जाल जल्यारु रुन पस्या, जल्यारुकी बिलौनाले अनर्थ हुन पस्या। क्या त मेरी जाल भायौ माछो जाइन गयो, क्या त मेरी जाल भायौ काँडो जाइन लाग्यो। क्या त मेरी जाल भायौ ढुङ्गा लागि गैछ, क्या त मेरी जाल भायौ मुणा लागि गैछ। क्या त मेरी जाल भायौ भूत लागि गैछ, लौ आब मै कसो गरौँ क्या अनर्थ भएछ। एक फेरि जल्यारु मिल्या छमछाम जाल हाण्यो, तै जालमा केश बेड्याको एक ठुणो ब आयो। तै ठुणाको चमक त सुनका जसो थियो, जल्यारु बोलन लाग्या, हेर यो त सुन हो। यो सुन हामुले पाया लैझाउ राजा चढाउँ, माछा माद्दु छाडिदिनौ दोस्री खानकी मागाउँ। लौ हिट कोटमा भण्यो फुरुक्क फर्किग्या, माछा मार्न्या चाकर जति राजाका कोट ग्या। ठुणामा बेड्याको केश राजालाई चढायो, उफारन्ज्या केश बेड्याको राजाले लै पायो। ए चाकरौ यो त चाइन्या स्वानीको केश हो, यो केश बेड्याको ठुणो लौ भण काँ मिल्यो। केशै त इसो छ तैको स्वानी कसी होली, चाकर डराया सप्पै सुणी राजाइ बोली। यै स्वानीलाई मेरा कोट ल्याइबरे आया, तैयाँ पुर्याइ नसक्याले तम सप्पै मर्या। जाँताले कोदाली पेली तिमीलाई पेलिन्छ, स्वानी खोजी ल्यायौ भण्या इनाम लै दिन्छ।
राजाकी कुबुद्धि लागि बिगडेकी मती, जल्यारु निसिग्या खोज जति थिया तति। यो त उल्टोइ दुःख भयो, जल्यारु फर्किग्या, कालीघाटका मल्थेतिर बाङघाट पुगिग्या। बाङघाट कासकुसै कुटिया जल्यारु पुगिग्या, कासकुसका कुटियामा मौलाज्यू भेटिया। रानी पाउन्या बखतमा जाइ लागन पस्ग्या, रानीका पाखुडा कठै समाउन पस्ग्या। जल्यारुकी अनहोनी धेकी रानी बोली गइन, हेर म सत्यकी हुँलो भणी भुण्नी भइन। पत्थर शिला रानी मौला हुँ, मेरा आङमा हात जन लगा लौ भण बरु क्या छ तसी बात। मौलाज्यूका कुरा सुणी जल्यारु बोलिग्या, भयाके कथन सारा तन कुरा खोलिग्या। लौ हिट कोट झान पड्यो, राजाले बोलायो, तमले कोट नगया त हमरो कालायो। जल्यारुका कुरा सुणी रानी बोली गइन, अनर्थ केही हुन्या नाइथी डराउनु पड्डैन।
लात खैना हात गाडे बेदै काजदी सिन लात बेदै गजै जति सिन लात गजै गाडे मुणाइ जति सिन लात मुणाइ गाडे बेदै जति बुण लाई बेदै मुणाइ जति बुण लाई मुणाइ वा आउनु जति बुण लाई त आउलै गाडे।
लौ हिट म जान्छु साथ, केही आपत्ति छैन, तर तमले मेरा आङमा केही छुनु पड्डैन भणिकन मौला रानी साथ लागि गइन, सालदेउ विशालदेउका कोट रानी पुगी गइन। धेकिकन रानी मौला राजा बोली गया, काँसकुसका मुणिया मुनि केही छौ सोद्धा भया। तम बस हमरा कोट आपत्ति नभया, तमसित ब्या गर्लो भणी यै कोट मगाया। तर तम तसी रानी कालीका बाङघाट, पानीका सेतमा बस्या क्या छ तसी बात। ए राजा सालदेउ विशालदेउ रानी बोली गइन, मुइ तस्या ब्या गद्या नाइ हुँ भणी भन्नी भइन। मसित ब्या अद्या भया असल एक घर, अलग्गै चाइन्या हो एक कोट हैलै पर। एक मलाई सिरुजको चाइन्या सानो बुढा पर, ठुलो यज्ञ पछा तैको प्रतिष्ठा लै गर। यै यज्ञमा चाइन्या आब म ब्या लगै अर्ला, राख्याल्यो रानीले शर्त ज्या जसो लै गर्ला। राजाले लै घर चिणन्या ओड मगाइहाल्यो, सिजुरको साडो बुण्या मिस्तिरी मगायो। घर चिन्या साणो बुण्या काम सुरु लै भयो, घर चिन्याले बुण्यासित लोटी बिन्ती लायो। हातै जति चिण लै त हातै काटिदेउलो, बेतै जति चिण लै त बेतै काटिदेउलो। गजै जति चिण लै त गजै काटिदेउलो, मुणै जति चिण लै त मुणै काटिदेउलो।
बेतै जति बुणला त बेतै काटिदेऊलो, हातै जति बुणला त हातै काटिदेऊलो। औँलै जति बुणला त औँलै काटिदेऊलो, गजै जति बुणला त गजै काटिदेऊलो। एक दिनको एकै ढुङ्गो लाएर चिणलै, जसो आज्ञा ऐरो होलो उसोइ तुइ गरलै। बुण्या खाइलै तसोइ भण्यो सिरुपात दियो, सिरुपात जति दिनको बुण्या आज्ञा दियो। 6 महिनामा तयार होइग्यो जति अर्या पनि, सप्पै तयार होइग्यो आब लौ ब्या गद्दौँ भणी। लौ आब तसोइ काँ हुन्छ कोट प्रतिष्ठा गर, तसैमा यज्ञ लै गर, तसैमा ब्या गर। तति भणी राजाले लै ठुलोइ यज्ञ लायो, तै यज्ञमा रानी बोलाइ ब्या अर्न्या सुर गर्यो। कण्णमा ब्यासडो बादी ब्या अर्न्या सुर गरी, रानीमौलाले मनै मन प्रतिज्ञा लै गरी। पैल्लीकी भमौरी रिट्या जदौ बुवा सालदेउ, दोसरी भमौरी रिट्या जदै बुवा सालदेउ, तेसरी भमौरी रिट्या जदै बुवा सालदेउ, चौथीकी भमौरी रिट्या जदौ बुवा सालदेउ, पाँचौंकी भमौरी रिट्या जदौ बुवा सालदेउ, यो क्या भई नहुने कठै केइ नपाया भ्यौ। इसाइ रीत इसाइ थित इसी भई कथन, बोली गया सालदेउ राजा सुण्याका वचन। ए भाय विशाल देउ फेरो लाउन्या बेला, पाँच भमौरी रिटिकन भण्यो जदौ बुवा। मलाई त यो खपिनी नाइ तै अरु विचार, विशाल देउले ब्या अद्दाकी चाली हाल्यो सार। कण्णैमा ब्यासडो बादी विशाल देउ बटियो, यज्ञमा रानीका साथ फेरो लगै भयो। आजी मौरी बोल्लो पस्यो फेरो लाउन्या बेला, क्या हुन लाग्यो इसो कठै कर्मैका हुन् खेला। जदौ काका कुशाल देउ पाँचै फेर भण्यो, बोलिग्यो रिटन्या मौरो कुशाल देउले सुण्यो। पाँच भमौरी रिट्या बेला कुशाल देउले भणी, ढोग लै दियो मौलाज्यूले चरणमा पडी। चेली बेटी नाच्याइ हुन बुवा काका साथ, तैमा के लागन्छ बाधा केन बिगडी बात। भणी कुरा गरन तक कुशाल देउले भण्यो, ओ दादा सालदेउ यो त मुइलाइ लै नाइ जुड्यो। आब यै यज्ञमा यिनको ब्या खरजट्ट भयो, लौ यैलाई धर्मपुत्री पाल्या धोको रह्यो। दुई भाइले सल्लाह गरी धर्मपुत्री पाल्यो, रानीमौलाको ब्या गर्दिने इच्छा मनमा आयो। पूर्व पश्चिम उत्तर दक्षिण चारै किनारका चार राजालाई बोलाइहाल्यो सोची विचारका। चार राजा बोलाउन्या बेला मौला रानी बोली, ज्या थियो मनका कुना त्योइ कुरडी खोली। एकै ठाउँको एकै राजा मगाइदियो भया, ब्या गर्नु हुने थ्यो ठिकै यिन त चार भया। आब तम दिन्या हौ कैका यैका दिन्छौ भण्या, तीन राजा त रिसाउन्या हुन्, यी कुरा ठिक नाइ भ्या। वाँपछि त रानीमौलाले आफ्नो पटेडी सुवा चिट्ठी लेखी पठाइदियो कोट अजयमेर्या। राजा प्रिथम देउका खोज अजयमेर्या कोट, खबर रैबार लेखी पत्र सुगा साथ। सालदेउ विशाल देउका कोट म बस्याकी ऐल, चेली मानी यिन राजाले दिन लाग्या छन् पैल। तमुले यो कागजपत्र ताँ पुगना साथ, पानी सामल बतासको लुवा पैरी जोगी भेष। न्या पुगनु सालदेउ कोट रैबार पठाइदियो, पटेडी सुवा रैबार लैझाइ अजयमेर गयो। पटेडी सुवा अजयमेर्या सिलिङ्या चौतारीमा, बस्याको डिठपडी राजाइ झट्ट चौतारीमा।
ओ महाराज, ततनी बगतमी त रानी मौला भन्छिन् कि, ए बुवा घर चिन्या ओड भुण्यो महाराज। बेत चिन्नलै भुण्यो महाराज, बेत काटिदिउँलो भुण्यो महाराज, हात चिन्नलै हात काटिदिउँलो, मुणा चिन्नलै मुणा काटिदिउँलो, गज चिन्नलै भनेपछि गज काटिदिउँलो। तर दिनको भुण्यो महाराज एकै ढुङ्गो लाएर चिन्नु। त दिनको एक ढुङ्गो लाए मात्र चिन्नु, त्यही भन्दा माथि चाहिँ चिने भएर महाराज चिन्ने सित भनिहाल्यो। जो सिजुरको साडो बुणुन्थ्यो, उ गिलो भुण्यो कि बेत बुणलै भनेपछि बेत काट्यो हुँ, मुणा बुणलै भनेपछि मुणा काट्यो हुँ, हात बुणलै भनेपछि हात काट्यो हुँ, औँलो बुनेपछि औँलो पनि काट्यो भने एउटा श्रीपाद बराललाई दिनको चाहिँ एउटा श्रीपाद बराललाई चाहिँ त्यो बुन्यो भनेर चाहिँ त्यो सिजुरको सावा बुन्नेसित भनिहाल्यो। भन्ने बखतमा अब जति अरे पनि तर 6 महिनामा त तयार गरिहाल्यो तिनले। 6 महिनामा त कोट पनि तयार भयो, सिजुरको सावा पनि तयार भयो। अब राजाले भन्यो कि हो रानी मौला हो, तिमी त चाहिँ सिजुरको सावाले चाहिँ कोट चाहिँ सिद्धियासँग बिहा गर्ने भनेर भन्थ्यौ, ल अब त सिद्धिसकियो, ल बिहा गर्नु पर्यो भनेर ल अब त्यसै कहाँ हुन्छ अरे भने अब त्यसमा त्यसको प्रतिष्ठा गर, त्यसमा ठुलो चाहिँ यज्ञ गर, त्यसै यज्ञमा चाहिँ मैले बिहा गर्नुपर्ने हो भनेर चाहिँ महाराज सालदेव कुशालदेव राजाले चाहिँ ठुलो चाहिँ यज्ञ गर्यो, त्यसको प्रतिष्ठा गर्यो। तर अब त्यसै चाहिँ यज्ञमा रानी मौलालाई बोलाइकन अब बिहा गर्ने सुरु गर्यो। अब कण्डमा चाहिँ ब्यासोलो बाँधिकन आफ्ना र चाहिँ रानी मौलाका चाहिँ सुन्नु बाँधेर अब चाहिँ बिहा गर्ने बन्दोबस्त गर्यो अरे। गर्ने बखतमा पहिले
भला मन्त्री भन्न लाग्या, रानी मौलाको सुगा, यो सुगा काँबाट आयो, झट्ट कोट पुगा। राजा पृथम देउले भण्यो, रानी मौलाको सुगा, है भण्या बाउलीमा बस, सप्पै रैबार सुण्ना। राजाले ठाडो हत गर्यो, सुगा बाउली बस्यो, बाउलीमा बस्याका सुगा चिट्ठी धेकिहाल्यो। पत्र पढी पृथम देउले जोगी भेष धरी सालदेव राजा कोट पुग्या, केही हतार नगरी। सालदेव विशाल देउका कोट पृथम देउ पहुँच्या, मौलाले झलक्क धेक्यो, पाछा बोली गया। ओ बुवा सालदेव राजा, थोक्काइ गल्ती भयो, चार राजालाई क्याइ अद्या हौ, त्यो कुरा रैगयो। यो मेरा गलाको हार रुद्राक्षको माला, म रिटाई छाडन्छु आब जैका टाटु जाला। उसैसित ब्या अरुला शर्त मन्जुर भयो, सप्पै राजा सहमत गरी माला रिटाइदियो। पत्थर शिला रानी मौला मुइ सत्यकी भया, रुद्राक्ष मोहनीको माला पृथम देउका गया। सत्य बोली माला खित्यो पृथम देउका टाटु, और राजा बोलन काँ ग्या, जोगी काँ है बाटी। यो आयो यै जोगी धपा 10 कदम पछाडि, आजि भण्यो माला खित शर्त कबोल माणी। मौलाले आज माला खित्यो सत्य कबोलसित, माला पृथम देउका घाँटी गैछ उसै रीत। पृथम देउलाई खादा हाली चित्त रालै राखी, माला रिटाई खित्तखेरि जोगीका गई घाँटी। चार फेर रिटाइकी माला जोगीका टाटु गई, चारै राजा बोली गया, यो क्या नहुने भए। यै जोगीसित त नाइ भ्यो, तमु आफै भन, ब्या गर हाम चारै मध्ये एक रोजिकन। मौला रानी बोली गइन यो कुरडी सुणी, मुइ आब इसैका झानौ तिन सप्पैकाइ भणी। चार फेर रिटाइकी माला तैका टाटु पडी, मै खुसी तसैमा हुनौ केइ चाहियैन बढी। मौलाकी कुरडी सुणी जोगी खोजी ल्याया, वाँ पुगी राजाका सामु पृथम देउ बोल्या। ए राजा सालदेव विशालदेव, म पन राजा हुँ, अझै मेरा कोट राज्य, यी मेरी रानी हुन्। यिनले प्रतिज्ञा गरी 12 धाम गइन, याँ त इसो काम भएछ, आपत्ति केही भएन। यिन मेरी स्वानी हुन् बेइता भणी भन्नाखेरी राजाले लै दाइजो दियो धर्मपुत्री भणी। सुना चाँदी सक्या जति दाइजो पुइजो दियो, रानीमौला रे पृथम देउको बिदाबारी गर्यो। ताँबठे बाङघाट पुग्या सप्पै जम्मा भया, मौलाले माग्याको फलको देख्ने इच्छा रह्या। नाइधोइ गरी पूजापाठ सच्चा मनले सोची, देउ बर्सिग्यो बिन बादलै सारा सर्क फोडी। कैलै नबर्सिन्या देउलै आजै बर्सिगयो, मौलाले गरेको शर्त सप्पै पत्यार भयो। तापछि घर आउनाकी बाटा लागि गइन, ताँबठे त ढोलीपोखरा रानी पुगी गइन। ढोलीपोखरा पुग्न्या बेला डोल्या बोली गया, मनमा लाग्याका कुरा ताँखाइ भन्ना भया। रानी मौला दिनका दिन फूल झैब भइन, इसो क्या हुन लाग्यो कठै कारण केही छैन। राजाले त्यो कुरा सुण्यो, मन चम्की गयो, कुरा सुणी मन मनै मनमा शङ्का भयो। 12 वर्ष बाहिर बसी ऐल पछि लाग्या, मुइ पन बेकार हुँ भणी एक्लै कोट गया। मौल्याले डोलालाई सोध्यो, राजा कथ गया? राजा त अगाडि गइग्या, डोल्या भण्णा भया। ओहो, यो पनि मेरो बाचा काम रयैन, यो मेरो अपमान भयो, आब बाँची भयैन। डोलीमाइ दाँती जीव खाइछ, मौला रानी मरी, डोल्याले च्याहानमा लैझाइ दाह संस्कार गरी। दाह संस्कार गद्द्या बेला बाङ्घाटमा भयो, सूर्यको आधामा फट्की तौडा डौर गयो। मलामी कोटमा पुग्या दाह संस्कार गरी, राजाले लौ क्या भ्यो सोध्यो, भया के कुरडी। राजाकी कुरडी सुणी मलामी बोलिग्या, क्याबु छिट्टी जंगल लग्यो भणी भण्णा भया। लौ तो क्या हो तलासी गर जंगल झाइबर, राजाले आदेश दियो कुरा बताइबर। तौडकी जेलीमुख हाली च्याहाँ च्याहाँ गरी, एक बालक रोयाको सुण्यो धेक्याकी कुरडी। मलामी बालक समाई लैझाइ कोट गया, बालक कोटमा पुगाई परीक्षा लै भया। यो खास सूर्यवंशी भया लौ परीक्षा गर, ऐलै सत्य पत्ता हुन्छ जन माणौ डर। कस्या थाल राखिहाल्यो थालै फुटी गयो, निङलाकी छडी राख्यो तो लै टुटी गयो। चोखा लाग्या मान्स गया तैका सामनेमा, तै धेकन्ज्याइ तनरा चोखा सप्पै थागी झान्या। तत्ति होइलै विश्वास नाइ भ्यो गाड मसान साध्यो, लेकको चुलानी साध्यो विश्वास नाइ भयो। इति होइलै भयै नभ तैलाई काट भण्यो, अन्त्यमा तै काट्ने बेला दुध भ निकल्यो। विश्वास गर्यो काट्या पछा दुध निकल्या पछि, तैपाछा तै बालकले अझै मिर्या बसी। राज्य गर्यो वर्षौंसम्म पतिङ्गल भणी, इति पाया इसोइ सुण्या पुरानी कुरडी। धर्म ज्ञान इतिहास पुराना दिनका, खोलिदिया चिलिमैन ज्या थिया मनमा। यो कथा खोजेर पाया डाको पन सुण्या, प्रतिक्रिया पठाइदिया काइँ खाइँ के बिगड्या। जय होइजाउ चिलिम चढी संस्कृतिकी धनी, रानीमौलाको भडा लेख्या सबलाई सुणाउ भनी, रानीमौलाको भडा लेख्या सबलाई सुणाउ भनी।
पहिलेकी भमौरी रेटा आज देखो
वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले भडालाई गीतका माध्यमबठै लेखिराइथ्यो। तो भडा लगै सुणाया हमले रे रानी मौलाको कथालाई गीतका माध्यमबठै लगै सुणाया। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई यो रचना कोसेलीकीलाई। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीबठे हुक्का चिलिमलाई यो रचना कोसेली पठाइदिया हुनाले, रानी मौलाको कथा भडा रे गीतका माध्यमबठे सुणाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमको आजको भाग यत्तिकै सक्दाउ। भोला 8:05 मा भेटला बाँकी और प्रसंगका सँग। नमस्कार।